पाटनमा दुईजनाको हत्या भएपछि अपराधीलाई प्रहरीले कसरी समात्यो भन्ने एउटा खबर बाह्रखबरी.कमले प्रकाशित गरेको छ। पाटनको कृष्ण मन्दिरमा चैत्र 25 गते साँझ दुईजना दाजुभाइमाथि चक्कु प्रहार गरेर भाग्दै गरेका सञ्जीव नेपालीलाई प्रहरी जवान साहना बोहराले नियन्त्रणमा लिइन्। गम्भीर घाइते भएका दुवैजनालाई अस्पतालले मृत घोषणा गर्यो। तर अपराधीलाई नियन्त्रणमा लिने क्रममा बोहराले सामाजिक र साहसिक काम गरेको भन्दै सङ्गठनले उनको प्रशंसा र पुरस्कृत गरेको छ। उनी 3 महिनादेखि प्रहरी प्रभाग मङ्गल बजारमा कार्यरत थिइन्। ललितपुर महानगरपालिका 9 भोल ढोकाका 32 वर्षीय सन्जु भनिने सञ्जीवले झापा घर भई ललितपुरको इमाडोल बस्दै आएका 23 वर्षीय सुमित नेम्बाङ र उनका भाइ 25 वर्षीय सृजन नेम्बाङको चक्कु प्रहार गरी हत्या गरेका थिए। चक्कु प्रहार लगत्तै घटनास्थलबाट भागेका सञ्जीवलाई पछ्याउँदै प्रहरी जवान साहनाले उनलाई नियन्त्रणमा लिएका थिइन्। साहनाको उक्त साहसिक कामको प्रशंसा गर्दै जिल्ला प्रहरी परिसर ललितपुर र उपत्यका प्रहरी कार्यालय रानी पोखरीले पुरस्कृत गरेको छ। ललितपुर प्रहरी प्रमुख एसएसपी होविन्द्र बोगटी र उपत्यका प्रहरी कार्यालय रानी पोखरीका प्रमुख एआइजी ईश्वर कार्कीले उनलाई पुरस्कृत गरेका छन्। ललितपुर प्रहरी र उपत्यका प्रहरीले प्रहरी नियमावली 2071 परिच्छेद 15 को 197 ख अनुसार प्रहरी अभिलेखमा जनाइने गरेर उनलाई नगद पुरस्कार प्रदान गरिएको प्रहरीले जनाएको छ। प्रहरी कार्यालय ललितपुर र रानीपोखरीले प्रशंसा पत्रमा हतियारसहितको आरोपीलाई साहसिक ढङ्गले आफ्नो जीवज्यानको प्रवाह नगरी पक्राउ गरेर सङ्गठनको छवि उच्च राख्ने कार्य गरेको भन्दै पुरस्कृत गरेको जनाएको छ। एक वर्ष अघि मात्रै प्रहरी सेवामा प्रवेश गरेको साहनाको दरबन्दी भने प्रहरी प्रभाग चुनीखेल ललितपुर हो, तर उनी 3 महिनादेखि प्रहरी प्रभाग मङ्गल बजारमा कार्यरत थिइन्। प्रहरी जवान साहना बोहरा र पुरुष प्रहरी हवलदार कृष्ण मन्दिर क्षेत्रको सुरक्षाका लागि मङ्गल बजार चोकमा पिकेट ड्युटीमा खटिएका थिए। घटनाको दिन साँझ 7:30 मा कृष्ण मन्दिर अगाडि चक्कु प्रहार भएको हल्ला सुनेपछि उनीहरू घटनास्थल पुगे। सुरुमा उनीहरूलाई घटना सामान्य नै हो कि भन्ने लाग्यो, तर घटनास्थलको दृश्यले उनीहरू चकित परे। साहनासँगै घटनास्थल पुगेका प्रहरी हवलदारले घटनाबारे कमान्डरलाई रिपोर्टिङ गर्दै उद्धारमा खटिए। साहना भने स्थानीयको सूचनाका आधारमा चक्कु प्रहार गर्ने युवालाई पछ्याइन्। चक्कु प्रहार गर्ने सञ्जीव चक्कुसहित दौडिरहेका देखे। साहनाको हातमा लाठी मात्रै थियो। कृष्ण मन्दिरबाट उनीहरू दौडिँदै करिब 200 मिटर पर पुगिसकेका थिए। साहनाले चक्कु बोकेका सञ्जीवलाई नभाग्न आग्रह गरिन्। सञ्जीवले उनको कुरा सुनेनन्। साहनाले लाठीले सञ्जीवमाथि प्रहार गरिन्। सञ्जीवले चक्कु प्रहार गर्न खोजे। साहनाले आफूमाथि पनि आक्रमण होला भन्ने लाग्यो, तर उनले पिछा छोडेनन्। एसएसपी होविन्द्र बोगटी भन्छन्, प्रहरी जवान साहनाले साहसिक काम नै गरेको देखिन्छ। हतियारसहित हिँडेका आरोपीलाई नियन्त्रण लिनु सहज हुँदैन। अझ उनीमाथि चक्कु प्रहार समेत गर्न खोजेको देखिन्छ, तर उहाँ नियन्त्रणमा लिन सफल हुनुभयो। साहनाको उक्त कार्यका लागि आफूहरूले पुरस्कृत गरेको उनको भनाइ छ। साहनाले पिछा नछोडेपछि सन्दीप हतार हतार एक रेस्टुरेन्टभित्र छिरे। साहनाले रेस्टुरेन्टको ढोका थुनेर बन्द गरिन्। चक्कुसहित भित्र पसेका सञ्जीवलाई नियन्त्रणमा लिन भने थप टोली मगाइन्। प्रहरीले उनको साथबाट नेम्बाङ दाजुभाइको हत्या गर्न प्रयोग भएको चाकुसहित उनलाई घटनाको केही मिनटमै पक्राउ गर्यो। यसरी प्रहरी जवानको साहसिक कामको सर्वत्र प्रशंसा, चर्चा र परिचर्चा भइरहेको छ। तपाईँलाई पनि यो सामग्री मन पर्यो भने एक सब्सक्राइब गरिदिनुहोला।